राधाकृष्णाभ्यां नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमो नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं यत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। सद्गुरुदेव भगवानको जय जय होस्। राधा सर्वेश्वर भगवानको जय जय होस्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुभ्यश्च तद्वैट पीताम्बरधारी श्री बालगोपाल राधा रानीको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै हामी सबैका मार्ग नियन्ता पथ प्रदर्शक जसको अनुकम्पा कृपाद्वारा सतत ब्रह्मतत्त्वको साक्षात्कार गर्दै परम आत्मानुभूति गर्ने शक्ति सामर्थ्य कृपा आशीर्वाद प्राप्त गर्न पाएका छौँ। हामी सबैका परम वन्दनीय प्रातस्मरणीय आराध्य श्री सद्गुरुदेव भगवानको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै सम्पूर्ण मातृशक्ति यामा पितृशक्ति बाबा साधक साधिका जिज्ञासु पिपासु अमलात्मा विमलात्मा सबै भक्तहरूको हृदयस्थ विराजित श्री राधाकृष्ण भगवानको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै आउनुहोस्। विशेष गरेर गुरुको महिमाको विषयमा सत्सङ्ग चर्चा परिचर्चा गर्नेछौँ। हिजोका दिनमा पनि केही चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। विशेष गरेर शास्त्रले अनेकौँ मतहरू बताएको छ गुरुको त, किन भन्दाखेरिमा गुरुको महिमा नै अनन्त छ। गुरुको महिमा शब्दमा व्याख्या गर्न सम्भवै छैन। त्यही भएर गुरुलाई अवतारा यश भनेको छ। गुरुको त केवल अवतार हुने गर्छ। मनुष्यको जन्म अनेक हुन्छ, गुरुदेवको त अवतार हुन्छ भनेर अनेकौं शास्त्रहरूले गुरुको महिमा गाएका छन्। श्रीमद् भागवतले, अन्य पुराणहरूले, उपपुराणहरूले, स्वयं ब्रह्माजीले भन्नुहुन्छ, सहस्रशी रेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमिकुं, सहस्र आँखा, सहस्र हात, सहस्र हस्तकमल भएका, सहस्र मुख भएका शेषनागले गुरुको महिमाको व्याख्या गर्न, शब्दमा व्याख्या गर्न सम्भव छैन, मैले कसरी गर्न सक्छु भनेर चाहिँ ब्रह्माजीले नारदजीलाई भन्नुहुन्छ भने हामीले कसरी गुरुको महिमा गाउन सक्छौँ र? गुरुप्रति त सेवा भाव होस्, श्रद्धा भाव होस्, अनन्य भाव श्रद्धा समर्पित भावद्वारा नै गुरुलाई जान्न सकिन्छ, रिझाउन सकिन्छ। आत्मसमर्पण पूर्ण श्रद्धाको साथमा गुरुको पूजा गर्ने, गुरुको आराधना गर्ने, त्यसैबाट नै हाम्रो जीवन कल्याणमय बन्नेछ। शास्त्रमा अनेकौं मतहरू बताएका छन्। दिव्य ज्ञान उपदेष्टारं देशिकं परमेश्वरं पूजयेत परया भक्त्या तस्य ज्ञान फलं भवेत्। शास्त्रले भन्छ आध्यात्मिक ज्ञानको उपदेश गराउनेवाला गुरु प्रत्यक्ष परमेश्वर नै हुनुहुन्छ भनेर बुझ्नुपर्छ। आध्यात्मिक ज्ञानको अर्थ हो आफूभित्र भएको त्यो ज्ञानाञ्जीलाई, अर्थात् अध्यात्मरूपी ज्ञानको अर्थ हो जुन ज्ञानले हामीभित्र भएको सम्पूर्ण अन्धकारलाई नाश गर्ने सामर्थ्य र शक्ति राख्दछ। अध्यात्म ज्ञान जुन कहिले नष्ट हुँदैन, जुन कहिले नाश हुँदैन, त्यो ज्ञान दिनेवाला गुरु स्वयं परब्रह्म परमात्मा नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ भन्ने भावले परम भक्तिको साथमा उहाँको पूजा अर्चना गर्नुपर्दछ। उहाँको पूजा गर्नाले नै ज्ञानरूपी फलको प्राप्ति सहजै तरिकाले हामीले प्राप्त गर्न सक्छौँ। त्यही भएर त शास्त्रले भन्छ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव सदाशिव नः कु गुरुरधिकः कश्चिन् त्रिषु लोकेषु विद्यते। शास्त्रले भन्यो गुरु नै ब्रह्मा हुनुहुन्छ, गुरु नै विष्णु हुनुहुन्छ तथा गुरु नै महेश हुनुहुन्छ। तिनैवटा लोकहरूमा गुरुभन्दा ठुलो दोस्रो कोही पनि छैन। त्यही भएर गुरुलाई साक्षात परब्रह्म परमात्मा भनेर हामीले जान्न सक्छौँ। गुरु साक्षात परम ब्रह्म। यस्ता तिनैवटा तत्त्वले युक्त भएका दैहिक दैविक भौतिक ताप तिनैवटा तापलाई नाश गर्नेवाला सद्गुरुदेवको चरण कमलमा हामी बारम्बार नमन गर्दछौँ, जसमा त्यो सामर्थ्य छ, शक्ति छ। अन्धकार रूपी अन्जनलाई हटाएर ज्ञान रूपी विवेकको माध्यमबाट सतत ब्रह्मको बोध गराउनेवाला। शास्त्र वाक्यहरूमा नै गुरुलाई ईश्वरको विभिन्न रूपहरू ब्रह्मा विष्णु महेश स्वरूपको रूपमा स्वीकार गरिएको छ। यति मात्र होइन, गुरुलाई ब्रह्मा भनिएको छ किनभने उहाँले शिष्यलाई बनाउने काम गर्नुहुन्छ, त्यही भएर ब्रह्मा भनियो। ब्रह्माको अर्थ के हो त? निर्माण गर्नु, अर्थात् नयाँ जीवन दिनुहुन्छ। त्यही भएर गुरु विष्णु हो, पालन गर्ने काम गर्नुहुन्छ विष्णुले, किनभने शिष्यको रक्षा गर्नुहुन्छ। गुरु साक्षात् महेश्वर पनि हुनुहुन्छ, किनभने उहाँले शिष्यको सम्पूर्ण दोषहरूको संहार पनि गर्नुहुन्छ। संहार गर्ने काम शङ्करजीलाई दिएको छ। त्यस्तै गुरुले हामीभित्र भएका नराम्रा चिजहरूलाई, अवगुणहरूलाई निकाल्ने काम गर्नुहुन्छ, संहार गर्नुहुन्छ। त्यही भएर गुरुलाई विष्णु, महेश अनि ब्रह्मा भनेर सृष्टि पनि गर्नुहुन्छ, पालन पनि गर्नुहुन्छ र अनि संहार पनि गर्नुहुन्छ, रक्षा पनि गर्नुहुन्छ, सृष्टि पनि गर्नुहुन्छ र हामीभित्र भएका सम्पूर्ण विकारहरूलाई निकालेर प्रक्षालन गरेर शुद्ध पवित्र निर्मल बनाएर साक्षात ब्रह्म तत्त्वको बोध गराउनुहुन्छ। त्यही भएर गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै महेश्वर हो। विनय फलम शुश्रूषा गुरु शुश्रूषा फलम श्रुतम ज्ञानम ज्ञानस्य फलम विरतिः विरति फलम चा श्रवनिरोधः। शास्त्रले भन्छ, उपनिषदले भन्छ, विनयको फल नै सेवा हो, गुरुको सेवाको फल ज्ञान हो, ज्ञानको फल विरक्ति स्थायित्व हो तथा विरक्तिको फल आश्रय विनोद बन्धन मुक्ति तथा मोक्ष हो भनेर शास्त्रले बताएको छ। यसका अनेकौं उदाहरणहरू छन्। सद्गुरु तथा गुरुमा के अन्तर छ त भन्दा सद्गुरुको पासमा धर्म हुन्छ, साख हुँदैन। हेर्नुहोस्, धर्मगुरुको पासमा त व्यवस्था अर्थात् व्यवस्था हुन्छ, जमिसकेको सम्प्रदाय हुन्छ, अनुयायीहरू हुन्छन्, तर सद्गुरुको पासमा त कोही पनि हुँदैन, केवल केवल परमात्मा मात्रै हुनुहुन्छ। बस परमात्माको सम्पत्तिबाट नै जसले सम्पूर्ण काम सुरु गर्ने गर्छ त्यो सद्गुरु हो। सद्गुरु र गुरुका भेदहरू यसरी बताएको छ। सद्गुरुले केवल हरेक व्यक्तिमा, हरेक मानवमा, हरेक प्राणीमा केवल त्यो परमात्माको मात्रै दर्शन गर्छ, साक्षात्कार गर्छ, अनुभव गर्छ, अनुभूति गर्छ, कसैलाई पृथक जान्दैन उसले। अनि सद्गुरुलाई कसरी चिन्ने त? ईश्वरको अनुभूति गराउने वाला नै पूर्ण सद्गुरु हुन सक्छ। सद्गुरुको पहिचान उसको शरीरबाट हुँदैन, बल्कि उसको द्वारा दिइने ब्रह्म ज्ञानबाट हुन्छ। सद्गुरु चिन्न बहुत सजिलो छ। सद्गुरुले आफ्नो शरणमा आएका सम्पूर्ण मनुष्यको कहीँ कुनै पनि बाटो देखाउने बताउने गर्दैन, बल्कि एकछिनमा नै निराकार ईश्वरलाई अङ्गसङ्ग देखाइदिने गर्दछ, जसले हामीभित्र भएका सम्पूर्ण दोषहरूलाई नष्ट गरेर साकार अर्थात् निराकार रूपी परब्रह्म परमात्माको जसले साक्षात्कार गराइदिन्छ त्यो सद्गुरु परब्रह्म हो। त्यस्तो सद्गुरुको सान्निध्यद्वारा नै हामीले त्यो परम गतिलाई प्राप्त गर्न सक्छौँ। गुरुलाई भगवान भन्दा पनि ठुलो दर्जा किन दिएको छ त भन्दा किनभने गुरुले नै हामीहरूलाई ईश्वरसँग मिलाउन सक्नुहुन्छ, ईश्वरसँग मिलाउने काम गर्नुहुन्छ। हामी कुनै पनि अवस्थामा ईश्वरलाई सिधै तरिकाले प्राप्त गर्न सक्दैनौँ। कारण यो छ कि ईश्वर त सूक्ष्म भन्दा पनि सूक्ष्मतम ज्ञानको विषय हो। गुरु ईश्वरको नै प्रतिनिधित्व हो, जो कि एउटा माध्यमले काम गर्नुहुन्छ। के काम त भन्दा ईश्वरसँग मिलाउने काम, त्यो सूक्ष्म तत्त्वलाई जान्नको लागि, सूक्ष्म चिजलाई हामीले प्राप्त गर्नुको लागि गुरु परम आवश्यक छ। त्यही भएर गुरु नै हाम्रो। अब गुरु कस्तो हुनुपर्छ?
यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्छौँ। जो हाम्रो दृष्टिमा वास्तविक बोधवान तत्त्वज्ञ देख्नुहुन्छ तथा जसको सिवाय कसैमाथि पनि यस्तो अलौकिकता विलक्षणता नदेखिन्छ, अलौकिक ज्ञानले युक्त भएको, जो कर्मयोग, ज्ञानयोग, भक्तियोग आदि साधनहरूलाई तत्त्वले ठिक ठिक प्रकारले जानिसक्नु भएको छ, जानेका छन्, जसको सङ्गले वचनहरूले हामीहरूको हृदयमा रहनेवाला शङ्काहरू पनि बिना प्रश्न गरी नै स्वतः नै दूर भइहाल्छ, त्यो सद्गुरु हो, त्यो गुरु हो। जसको पासमा रहनाले प्रसन्नताको, शान्तिको, आनन्दको अनुभूति हुन्छ, त्यो गुरु हो, त्यो सद्गुरु हो। जो हामीहरूको साथमा केवल हाम्रो हितको लागि नै सम्बन्ध राख्ने गर्नुहुन्छ, स्वार्थको लागि होइन, केवल परमार्थको लागि जसले सम्बन्ध राख्ने गर्दछन्, जसले हामीहरूबाट कुनै पनि वस्तुको किञ्चित मात्र पनि आशा राख्नुहुन्न। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम, आशा राख्नेवाला गुरु कहिल्यै कदापि हुन सक्दैन। जसको सम्पूर्ण चेष्टाहरू केवल केवल साधकहरूको हितको लागि हुने गर्दछ, जसको पासमा रहनाले लक्ष्यको तर्फ हाम्रो लगन स्वतः नै बढ्दछ, त्यो गुरु हो। अनि जसको सङ्गमा दर्शन, भाषण, स्मरण आदिले हामीहरूको दुर्गुण दुराचार दूर हुँदै स्वतः सद्गुण सदाचार रूपी दैवी सम्पत्ति आउँदछ, त्यो सद्गुरु नै हाम्रो परम गुरु हो। त्यो परम गुरुलाई प्राप्त गर्यो भने जीवनमा सबै चिज प्राप्त गर्यौँ भनेर बुझ्नु। न बिना गुरु सम्बन्धम ज्ञानस्य अधिगमकृत गुरुः पारयिता तस्य ज्ञानम प्लवमिहोच्यते। गुरुसँगको असल सम्बन्ध बिना ज्ञानलाई प्राप्त गर्न सम्भव नै छैन। स्वतस्फूर्त रूपमा ज्ञान प्राप्त गर्न असम्भव छ। असल गुरुले आफ्नो ज्ञान रूपी ढुङ्गाद्वारा जीवलाई भवसागरबाट पार गराइदिने काम गर्नुहुन्छ। जसरी एउटा माझीले हामीलाई नदीबाट पार गर्ने काम गर्दछ, त्यस्तै गुरुरूपी ज्ञानरूपी ढुङ्गाबाट हामी भवसागरबाट पार भएर त्यो परम तत्त्वलाई प्राप्त गर्न सक्छौँ। तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्योपशमाश्रयम्। अन्तरात्मा एवं बाहिरी शरीरलाई पवित्र राखेर स्वात्म ज्ञानको इच्छा गर्ने व्यक्तिले यथार्थ तत्त्वज्ञ शान्त परब्रह्मलाई साक्षात्कार गरेको गुरुदेवको शरणमा पर्नु पर्दछ, चरणोपासक बन्नु पर्दछ, अनि मात्रै उसले पूर्ण ज्ञान प्राप्त गर्न सक्छ। नारायणोपि विकृतिं याति गुरोः प्रच्युतस्य दुर्बुद्धेः कमलं जलादपेतं शोषयति रविर्न पोषयति। शास्त्रले भन्छ, बिना गुरु संसार सागर पार गर्न असम्भव छ। यो महासागर रूपी संसारको महासागरबाट पार गर्नको लागि गुरु परम आवश्यक छ हाम्रो जीवनमा। यदि गुरुदेवको आज्ञा अनुकूल चल्दैन, बहिर्मुख बन्दछ भने त्यस्ता दुष्ट बुद्धि भएका जीवमाथि भगवान श्री नारायण पनि रुष्ट बन्नुहुन्छ। पानीभित्र रहँदा सूर्यको तेजले परिपुष्ट हुने फक्रने कमल जब पानीसँग द्रोह गर्दछ, त्यसबेला भगवान श्री सूर्यनारायणले सो कमलको तेज कान्तिलाई शोषण गरेर सुकाइदिनुहुन्छ। त्यस्तै गरी जसले गुरुप्रति द्रोह गर्दछ, जसले गुरु प्राप्त गर्न सक्दैन, उसका सम्पूर्ण कर्महरू निष्फल हुन्छन्। यसरी शास्त्रले व्याख्या गरेको छ। शास्त्रमा यहाँसम्म भनेको छ, अदीक्षिताय कुर्वन्ति जप पूजादिका क्रियाः न भवति प्रियं तेषां शिलाया मुक्त बीजवदं अदीक्षितस्य वामोरुः कृतं सर्वमनर्थकं पशु योनिमवाप्नोति दीक्षाहीनो मृतो नरः। देवादिदेव भगवान श्री महादेव भन्नुहुन्छ, हे पार्वती, अदीक्षित व्यक्ति पुरुषले गरेका सम्पूर्ण क्रिया निष्फल हुन्छन्। जसरी ढुङ्गामा छरिएको बिउले कुनै सार्थकता देखाउँदैन, त्यसै गरी विष्णु दीक्षाविहीन व्यक्तिले गरेका कुनै पनि कर्मको फल प्राप्त गर्दैन, अन्तमा पशु योनिमा पुग्नुपर्ने हुन्छ। त्यही भएर दीक्षा लिन परम आवश्यक छ। आज हामीले गरेका कर्महरूबाट हामी फल प्राप्त किन गर्न सक्दैनौँ? हामीले पूजा गर्छौँ, पाठ गर्छौँ, गुरुलाई बोलाएर, पण्डितलाई बोलाएर। जब ऊ दीक्षाविहीन छ, कर्मविहीन छ भने त्यस्ता गुरुहरूबाट गरेको कर्मबाट हामीले फलको याचना कसरी गर्न सक्छौँ? त्यही भएर गुरुलाई चिन्ने गरौँ, गुरुलाई पहिचान्ने गरौँ। प्रभावमा आएर गुरु कहिल्यै नबनाउनुहोस्, हजुरको जीवन बर्बाद हुनेछ। दीक्षा बिना हाम्रो जीवन पनि पूर्ण हुँदैन।
अपूर्ण नै हुन्छौँ। जति नै चिज हजुरले प्राप्त गर्नुहोस्, तर हजुरले जुन चिज प्राप्त गर्नको लागि, जुन चिजको लागि हामी यो शरीर धारण गरेर परब्रह्म परमात्माले हामीमाथि कृपा गरेर यो मानव जन्म दिनुभएको छ, त्यो चिज प्राप्त गर्न सकेनौँ भने हाम्रो यो जीवन नै के काम भएर। ठुला ठुला चिजहरू त सहजै रूपले प्राप्त हुन सक्छ, तर गुरुको कृपाको लागि त भगवत कृपा, सन्त कृपा अनि स्वयं परब्रह्म परमात्माको कृपा चाहिन्छ। महाकुल प्रसूतोपि सर्वयज्ञेषु दीक्षित सहस्र शाखाध्यायी च न गुरुः स्याद वैष्णवः अवैष्णवोपदिष्टेन मन्त्रेण निलयं व्रजेद पुनश्च विधिना सम्यक वैष्णवाद् ग्राहयेन् मनुम्। श्री गुरुदेव पनि वैष्णव नै हुनुपर्दछ, किनकि ठुलो कुलमा उत्पन्न भएका भए पनि अवैष्णव छन् भने तिनीहरूले दिएको मन्त्र पनि निष्फल हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरालाई आत्मसात गर्नुपर्छ। मन्त्रमूलम गुरुर्वाक्य मोक्षमूलम गुरुकृपा भनेको छ शास्त्रले। सम्पूर्ण मन्त्रहरूमा श्रेष्ठ मन्त्र गुरुवाक्य नै हो। सद्गुरुका मुखारविन्दबाट प्रभावित भएका वाक्यहरू जसले सदा कल्याणको पर हितार्थ कर्मको सम्पूर्ण जीवको आत्मोद्धार, नैतिकताका वाञ्छनीय सीमाहरूको ज्ञानको लागि मार्गदर्शन गराउँछ, शास्त्रीय नियम र परिधिलाई सर्वथा पालन गर्न सिकाउँछन्, त्यस्ता गुरुवाक्य नै मूल मन्त्र अथवा मुख्य मार्ग हुन्, जसलाई निस्वार्थ भावले मन, वचन र शरीरले उपयुक्त कर्म गर्नुपर्दछ हामी सबैले। वास्तवमा गुरुदेवले प्रदान गर्ने भगवत प्राप्तिको मूल मन्त्रको महान लक्ष्य नै यही हो। जब भगवत प्राप्तिको लागि, समाज हितको लागि गुरुले प्रदान गरेको मूल मन्त्रमा विश्वास गरेर साधना गरिसकेपछि गुरुको कृपा फल प्राप्त हुन्छ र मोक्ष प्राप्त गर्न सकिन्छ। श्रद्धा छैन, विश्वास छैन, समर्पित भाव छैन भने असम्भव छ। त्यही भएर गुरुको कृपा बिना यह संसार सागर पार गर्न बहुत कठिन छ साधकवृन्द। त्यसैले विश्वासपूर्वक गुरु प्रदत्त वाक्यलाई नै मोक्षमूल अथवा मुक्तिको मूल मार्ग सम्झी साधना गरिएन भने गुरु कृपा बिना मोक्ष सर्वथा असम्भव छ, अप्राप्य छ। त्यही भएर मन्त्रमूलम गुरु वाक्यम भनेको छ। प्रत्येक वाक्यहरूलाई मन्त्रको समान, वृक्षको समान मानेर हामीले जीवनमा धारण गरौँ, उतारौँ। गुरुले मार्ग प्रशस्त गराएको बाटोमा अग्रसर भएर अगाडि बढौँ। सम्प्रदाय भनेको के हो भन्दाखेरिमा जसले प्रदान गर्ने काम गर्दछ, सत्य प्रदान गर्ने सम्प्रदाय, जसले सत्य चिजलाई प्रदान गर्ने काम गर्दछ, जसले सद्वस्तुलाई सिकाउने काम गर्दछ, प्रदान गर्ने काम गर्दछ। गहन विषय हो सम्प्रदाय। हामीले सामान्य रूपमा लिन्छौँ। यसको तात्पर्य के हो? भड्केका मानवलाई सतमार्ग प्रदान गर्नु केवल दीक्षा लिनु, कण्ठी लगाउनु मात्र होइन। आफूभित्र भएको अज्ञानतालाई नष्ट गरेर त्यो प्रधान रूपी सम्पूर्ण चक्रको उत्थान र भेदन गर्दै त्यो ब्रह्म तत्त्वमा लीन हुनु नै सम्प्रदायको परम लक्ष्य हुने गर्दछ। आज हामी भड्किएका छौँ। त्यो पथभ्रष्ट भएको कारणले गर्दाखेरिमा हामीले गरेका कर्महरूबाट हामीले फल प्राप्त गर्न सक्दैनौँ। किन त भन्दाखेरिमा हामी स्वयं नै पथभ्रष्ट भयौँ। त्यही भएर गुरुको महिमालाई कसरी गाउने, गुरुको महिमा कसले गाउन सक्छ र? केवल गुरुलाई त भावद्वारा मात्रै हामीले जान्न सक्छौँ। पूर्ण रूपेण हाम्रो भाव होस्, गुरुप्रति अनन्य निष्ठा होस्। गुरु त अलौकिक हुनुहुन्छ। गुरु त यो भवसागरको महाभन्दा महान वैद्य हुनुहुन्छ। अकारण नै करुणा प्रदान गर्ने, अर्काको अवगुणमा पनि जसले गुण देख्दछ त्यो सद्गुरु हो। किन भन्दा हरेक व्यक्तिमा अवगुण हुन्छन्, तर त्यो भित्र भएको हिरालाई, त्यो भित्र भएको गुणलाई जसले प्रकट गराइदिने काम गर्दछ। गुरु कृपा बिना हाम्रो जीवन अन्धकारमय नै छ। जसले अर्काको अवगुणमा पनि गुण देख्छ त्यो नै सद्गुरु हो नि। त्यही भएर हामीले गुरुप्रति अनन्य निष्ठाभाव राखौँ। अध्यात्मको ज्योति जलाई मनमा, जसले अध्यात्मको ज्योति जलाइदिने काम गर्छ, हजुरको मनभित्र त्यो ज्योतिलाई प्रकट गराइदिन्छ। म को हुँ यो तत्त्व खोज्न सिकाउनु भयो, म को हुँ, मेरो वास्तविक कर्म के हो, मेरो वास्तविक लक्ष्य के हो, त्यो तत्त्वलाई खोज्न सिकाउने जसले काम गर्यो।
मभित्र लुकिरहेको त्यो अज्ञानतालाई नष्ट गरेर ज्ञान रूपी विवेकद्वारा मभित्र भएको त्यो तत्त्वको बोध गराउने जसले काम गर्नुहुन्छ, दुःख सुखादिको मोहलाई छोड्न लगाएर दुःख के हो सुख के हो त्यो सम्पूर्ण मोहलाई जसले त्याग्न सिकायो, जसको सान्निध्यमा रहँदाखेरिमा न मोह रह्यो न दुःख रह्यो न सुख रह्यो, त्योबाट पर रहेर पूर्ण रूपेण आनन्दमा निमग्न भएर ब्रह्मतत्त्वको साक्षात्कार गर्न सक्यौँ र पूर्ण रूपेण आनन्दमा म हरदम रम्न सिकायो, आनन्दमा हरदम रम्न सिकाउनु भयो, जसको कृपा आशीर्वादले गर्दा हामी आनन्द अनुभूति गर्न प्राप्त गर्न पाएका छौँ। यस्ता परम वन्दनीय श्री सद्गुरुदेवलाई हामीले बारम्बार प्रार्थना गर्छौँ, हे गुरुदेव, हजुरको कृपा जीवन पर्यन्त होइन, जन्म जन्मान्तर कल्प कल्पान्तरसम्म प्राप्त भइरहेकोस्। हजुरको कृपा बिना त मैले कुनै पनि चिज गर्न सक्दैन भन्ने भाव, श्रद्धा, समर्पित भाव। हामी ध्यान गर्छौँ, साधना गर्छौँ, अनि किन हामीले गरेको पूर्ण हुँदैन? थाहा छ, निष्ठा छैन, भाव छैन, श्रद्धा छैन, अनि कसरी हुन्छ? त्यही भएर निष्ठा राखौँ, श्रद्धा भाव राखौँ, समर्पित भाव राखौँ, आफ्नो गुरुप्रति अनन्य सख्य भाव राखौँ, श्रवण गरौँ, कीर्तन गरौँ, स्मरण गरौँ, अर्चन गरौँ, वन्दन गरौँ। दास्यम सख्यम आत्मनिवेदनम। जब नौवटा भक्तिको व्याख्या गरिएको छ, त्यो नौवटा भक्तिलाई आफ्नो जीवनमा उतारौँ न, आफूलाई पूर्ण रूपैन गुरुमा समर्पित गरिदिनुहोस्, हजुरको कल्याण हुनेछ, अवश्य हुनेछ, अवश्यमेव भोक्तव्यम। त्यही भएर यहाँहरू सबैको पनि मन लागोस्, गुरुप्रति अनन्य निष्ठा भाव होस् र स्वभावले गुरुलाई बनाउने गरौँ, प्रभावमा आएर कहिले नबनाउँ। हामी अवश्यमेव मानव बन्नेछौँ, आनन्द, परम आनन्दलाई हामी सबैले प्राप्त गर्नेछौँ। यहाँहरू सबैलाई त्यो परम सुख, परम आनन्द प्राप्त होस्। राधा रानीको कृपा यहाँहरू सबैको जीवनमा सदैव प्राप्त होस् भन्ने भाव प्रकट गर्दै आफ्नो वाणीलाई भने विराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योमा अमृतम गमय। ओम शान्ति शान्ति। जय जय श्री राधे, जय जय श्री श्याम।